नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। प्रधानमन्त्री पुष्पकमल दाहालले आज पदबाट राजीनामा दिनुभएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा गत साउन 19 गते प्रधानमन्त्री निर्वाचित हुनुभएका माओवादी केन्द्रका अध्यक्ष दाहालले झण्डै 10 महिनापछि आज पदबाट राजीनामा दिनुभएको हो। सिंहदरबार स्थित आफ्नै कार्यकक्षबाट आज राष्ट्रका नाममा सम्बोधन गर्दै दाहालले आफ्नो 10 महिने कार्यकालको उपलब्धि र काम कारवाहीबारे जानकारी गराउनु भएको थियो। गत साउनमा सरकार हुँदा बखत सत्ता साझेदार कंग्रेससँग भएको सहमतिका आधारमा प्रधानमन्त्री दाहालले आज पदबाट राजीनामा दिएको उल्लेख गर्नुभयो। सत्ता हस्तान्तरणको सहमति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयन नगरेको भन्दै सरकारबाट बाहिरिएर कंग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले आफ्नो सम्बोधनका क्रममा राजनैतिक संस्कार स्थापित गर्न आफूले पदबाट राजीनामा दिएको बताउनुभयो। प्रधानमन्त्री दाहालको राजीनामा र कंग्रेस माओवादी केन्द्रबीचको सहमति अनुसार अबको प्रधानमन्त्री कंग्रेस सभापति शेरबहादुर देउबा हुने लगभग निश्चित छ। सम्बोधनका क्रममा संविधान कार्यान्वयन स्वरूप स्थानीय तहको पहिलो चरणको निर्वाचन गराउनु आफ्नो महत्वपूर्ण सफलता भएको चर्चा गर्दै प्रधानमन्त्री दाहालले आफूलाई सफल प्रधानमन्त्रीको रूपमा चित्रण गर्नुभयो। उहाँले शान्ति प्रक्रियाको काम, भूकम्पपछि पुनर्निर्माण र पीड़ितलाई राहत वितरण लगायतका कार्य गरेको बताउनुभयो। त्यस्तै तराई मधेस र आन्दोलनका क्रममा शहादत प्राप्त 52 जना प्रहरी र नागरिकलाई शहीद घोषणा र राहत वितरणको कार्य गरिएको समेत बताउनुभयो। शिक्षा, स्वास्थ्य, ऊर्जा लगायत राज्यका हरेक अंगमा सरकारले गरेका काम कारवाहीबारे प्रधानमन्त्री दाहालले विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। उहाँले आज राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राजीनामा बुझाउने बताउनु भएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखमा एमाले विजय भएको छ। एमालेका उम्मेद्वार हरिबहादुर महतले 23,124 मत प्राप्त गर्दै प्रमुखमा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका आनन्द पराजुलीले 22,509 मत प्राप्त गर्नुभयो। यस्तै उपप्रमुखमा एमालेकै मीना लामाले 23,437 मत प्राप्त गर्दै विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी एमाले माओवादी केन्द्रका बलराम बलले 17,011 मत प्राप्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले भोलि काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। जेठ 11 अर्थात भोलि रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा भएकाले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने निर्णय गरिएको गृह मन्त्रालयले जनाएको छ। भोटो जात्राको दिन सार्वजनिक बिदा दिने परम्परालाई निरन्तरता दिँदै गृह मन्त्रालयले आज विज्ञप्ति जारी गरी उपत्यकामा भोलि सार्वजनिक बिदा दिने जनाएको हो। कृषकलाई प्रोत्साहन, उत्पादनमा वृद्धि र बजारीकरण गर्ने उद्देश्यले सरकारले नेपालका विभिन्न स्थानमा उत्पादन भएको गहुँ कृषकबाटै प्रत्यक्ष रूपमा खरिद शुरू गरेको छ। पहिलो चरणमा कैलाली र बर्दियामा किन्न शुरू गरेको खाद्य संस्थानले जेठ महिनाभित्रमा मात्रै 40 क्विन्टल गहुँ खरिद गर्ने जनाएको छ। गहुँ खरिद गर्नका लागि 12,60,80,000 रकम विनियोजन गरिएको संस्थानका बिक्री वितरण महाशाखा प्रमुख एवं प्रवक्ता शंकर सापकोटाले जानकारी दिनुभयो। कैलालीमा 7,400 क्विन्टल र बर्दियामा 3,000 क्विन्टल खरिद भइसकेको र थप खरिद गर्ने प्रक्रियामा रहेको संस्थानले जानकारी दिएको छ। कैलाली, बाँके, बर्दिया, रूपन्देही, पर्सा, सिराहा, मोरङ, झापाबाट गहुँ खरिद गर्ने संस्थानको योजना रहेको छ। कृषकबाट सिधै खरिद गर्दा उनीहरू खेतीतर्फ आकर्षित हुने सापकोटाले बताउनुभयो। यसरी खरिद गरिएको गहुँ बजार भावभन्दा 3-4 रुपियाँ सस्तोमा बिक्री गर्ने संस्थानले जनाएको छ। अवस्था कान्तिपुर डायरीलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।